नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकी सेनाका प्रमुख दुई जनरल सहित महान्यायाधिवक्तालाई पदबाट हटाइयो। स्ट्रेट अफ हर्मुजमा प्रस्तावमा राष्ट्रसंघमा मतदान। हर्मुज स्ट्रेट बन्द भएकोमा चीनले अमेरिका र इजरायललाई जिम्मेवार ठहराएको खबर। इरान अझै आक्रमण गर्न सक्षम रहेको अमेरिकी प्रतिवेदन। इरानीलाई घुँडा टेकाउन नसक्ने इरानी मन्त्री अराक्चीको चेतावनी। इरानका पुल र बिजुली उत्पादन केन्द्रमा थप आक्रमण गर्ने ट्रम्पको धम्की सहितका खबर रहेका छन्। यस्तै राष्ट्रपति बन्ने तयारीमा छन् म्यानमारका कु गर्ने नेता। इरानमाथिको अमेरिकी हमला युद्ध अपराध हुन सक्ने विज्ञहरूको दावी। इटली, फ्रान्स र स्पेन पछि अस्ट्रियाले पनि अमेरिकालाई एयर स्पेस दिन अस्वीकार। औषधिमा अमेरिकामा 100% कर, क्युबाका कैदी रिहा सहितका खबर पनि वर्ल्ड न्युजमा रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकी राष्ट्रपति ट्रम्प र रक्षा मन्त्री पिट हेगसेथद्वारा इरानसँगको द्वन्द्वबीच सैन्य रणनीति कडा बनाउँदै सेना प्रमुख सहित उच्च अधिकारीहरूलाई पदमुक्त। अमेरिकी सेनाका प्रमुख सहितलाई समेत आकस्मिक अवकाश दिँदा सैन्य नेतृत्वमा अस्थिरता। इरानमाथि थप आक्रमणको चेतावनी दिँदै अब पुल र विद्युतमा आक्रमण गर्ने दावी। व्यापक आक्रमणपछि पनि इरानले आफ्नो सैन्य क्षमता जोगाएको अमेरिकी गुप्तचर प्रतिवेदन सार्वजनिक। भूमिगत संरचनामा सुरक्षित राखिएका मिसाइल प्रणाली र हजारौं ड्रोन अझै सक्रिय अवस्थामा। इरानले हर्मुज जलडमरू मध्ये नियन्त्रण गर्न सक्ने क्षमता कायम राख्दा युद्ध चाँडै अन्त्य हुने सम्भावना कमजोर। पूर्वाधारमा आक्रमण गरेर इरानले घुँडा नटेक्ने विदेश मन्त्रीको प्रतिक्रिया। संयुक्त राष्ट्रसंघमा स्ट्रेट अफ हर्मुज सुरक्षाबारे प्रस्तावमा मतदान हुँदै, तर रुस र चीनको सम्भावित भिटोले यसको भविष्य अनिश्चित। चीनले अमेरिका र इजरायललाई संकटको मुख्य कारण ठहर गर्यो। यो जलमार्ग बन्द हुँदा विश्वव्यापी तेल आपूर्ति प्रभावित हुँदा विश्व अर्थतन्त्रमा यसको प्रभाव गम्भीर बन्दै क्युबामा 2000 बढी कैदी रिहा। र अमेरिका इरान वार्ताका लागि पाकिस्तानले मध्यस्थता प्रयास अघि बढाइरहेका बेला रुसी राष्ट्रपति पुटिनद्वारा कूटनीतिक समाधानमा जोड। इरान आक्रमणलाई लिएर अमेरिकामाथि युद्ध अपराध लाग्न सक्ने। ट्रम्पले अमेरिका भित्रिने औषधिमाथि लगाए 100% ट्यारिफ। वर्ल्ड न्युजको सुरुवातमा अमेरिकी सेना प्रमुख नै बर्खास्त गरिएको खबर। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले इरानसँगको जारी द्वन्द्वका बीच अमेरिकी सेनाका उच्च अधिकारीहरूलाई पदबाट हटाएका छन्। उनले अमेरिकी सेनाका प्रमुख ऱ्यान्डी जर्जलाई तत्काल अवकाश लिन निर्देशन दिएका छन्। यो सँगै अन्य दुई वरिष्ठ जनरलहरू च्याप्लिन प्रमुख Major General Julian Green Junior र आर्मी ट्रान्सफर्मेसन तथा तालिम कमान्डका प्रमुख डेभिड होडनेलाई पनि पदमुक्त गरिएको छ। यो निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्धबारे ट्रम्पलाई सम्बोधन गरेको एक दिनपछि आएको हो। सो सम्बोधनमा ट्रम्पले इरानमाथि आक्रमण अझ तीव्र बनाउने संकेत दिएका थिए। पेन्टागनका प्रमुख प्रवक्ता सीन पार्नलले सामाजिक सञ्जाल मार्फत जर्जको तत्काल अवकाश पुष्टि गर्दै उनको दीर्घकालीन सेवाप्रति आभार व्यक्त गरेका छन्। स्रोतका अनुसार सेनाभित्रका वरिष्ठ अधिकारीहरू यो निर्णयबाट अचम्ममा परेका छन्। जर्जलाई पदमुक्त गरिएको जानकारी उनलाई बैठककै क्रममा फोन मार्फत दिएको थियो। सेना प्रमुखका रूपमा जर्जले ड्यान ड्रिस्कोलसँग नजिकबाट काम गर्दै आएका थिए। ड्रिस्कोल व्हाइट हाउस नजिकका अधिकारी मानिन्छन्। हेगसेथसँग उनको सम्बन्ध कहिलेकाहीँ तनावपूर्ण रहेको सुन्नमा आएको थियो। जर्जको आकस्मिक र सार्वजनिक रूपमा गरिएको अवकाशले इरानसँगको द्वन्द्वबीच अमेरिकी सैन्य नेतृत्वमा अस्थिरता देखिएको विश्लेषण गरिएको छ। विशेष गरी अमेरिकी सेना वायु तथा मिसाइल प्रतिरक्षा प्रणाली उपलब्ध गराउने प्रमुख निकाय भएकाले यस्तो निर्णयले रणनीतिक असर पार्न सक्ने अनुमान गरिएको छ। सामान्यतया सेनाको चिफ अफ स्टाफको कार्यकाल 4 वर्षको हुन्छ, जसअनुसार जर्ज सन् 2027 सम्म यस पदमा रहनुपर्ने थियो। वेस्ट पोइन्टबाट स्नातक गरेका जर्ज एक करियर इन्फेन्ट्री अफिसर थिए। उनले पहिलो खाडी युद्ध तथा इराक र अफगानिस्तानका द्वन्द्वहरूमा सेवा गरेका थिए। यसअघि उनले 2021-22 सम्म रक्षा सचिव लोयड अस्टिनका वरिष्ठ सैन्य सहायकको रूपमा पनि काम गरेका थिए। पिट हेगसेथले रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि एक दर्जनभन्दा बढी वरिष्ठ सैन्य अधिकारीहरूलाई बर्खास्त गरिसकेका छन्। यस्तै अमेरिकी राष्ट्रपति ट्रम्पले महान्यायाधिवक्ता पाम बोन्डीलाई पदबाट हटाएका छन्। उनी ट्रम्प प्रशासनकी नजिककी सहयोगी र प्रखर समर्थकका रूपमा चिनिन्थिन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै बोन्डीको प्रशंसा गरेका छन् र उनी अब निजी क्षेत्रतर्फ ट्रान्जिसन हुने बताएका छन्। यद्यपि उनको नयाँ भूमिका के हुनेछ भन्ने बारे अहिलेसम्म खुलाइएको छैन। न्याय मन्त्रालयको नेतृत्व सम्हाल्ने क्रममा बोन्डीको कार्यकाल धेरैजसो जेफ्री एप्स्टिनसँग सम्बन्धित फाइल सार्वजनिक गर्ने विषय र सोसँग जोडिएको अनुसन्धानले छायामा परेको थियो। एप्स्टिन एक दोषी ठहर भएका यौन अपराधी थिए, जसको प्रकरणले अमेरिकी राजनीतिमा व्यापक चर्चा पाएको थियो। हालैका हप्ताहरूमा ट्रम्प प्रशासनबाट हटाइने उनी दोस्रो उच्च अधिकारी हुन्। यसअघि मार्च महिनामा क्रिस्टिन नोएमलाई गृह सुरक्षा प्रमुख पदबाट हटाइएको थियो। बोन्डीको स्थानमा उनका पूर्व अधिकारी टोड ब्लान्चलाई नियुक्त गरिने बताइएको छ। आफ्नो जिम्मेवारी ब्लान्चलाई हस्तान्तरण गर्न अथक प्रयास गर्ने बताउँदै बोन्डीले यो पद आफ्नो जीवनको ठूलो सम्मान भएको उल्लेख गरेकी छिन्। निजी क्षेत्रमा गएपछि पनि आफूले ट्रम्प र उनको प्रशासनका लागि काम जारी राख्ने बताएकी छिन्। कंग्रेसमा भएको एक तनावपूर्ण सुनवाईमा बोन्डीले सांसदहरूको कडा प्रश्नहरूको सामना गर्नु परेको 2 महिनापछि यो घोषणा आएको हो। सो सुनवाईको क्रममा विवादास्पद बहस समेत भएको थियो। अर्कोतर्फ पछिल्लो अमेरिकी गुप्तचर मूल्याङ्कन अनुसार इरानसँग अझै पनि उल्लेखनीय सैन्य आक्रमण क्षमता कायम रहेको देखिएको छ। प्रतिवेदनका अनुसार अमेरिका र इजरायलले एक महिनाभन्दा अघि गरेको व्यापक आक्रमणपछि पनि इरानका करिब आधा मिसाइल प्रक्षेपण प्रणाली सुरक्षित रहेका छन् भने हजारौं एकतर्फी आक्रमण ड्रोन अझै प्रयोगका लागि तयार अवस्थामा छन्। गुप्तचर जानकारीसँग परिचित एक स्रोतका अनुसार इरान अझै पनि सम्पूर्ण क्षेत्रमा ठूलो क्षति पुर्याउन सक्षम रहेको बताइएको छ। यसैगरी इरानसँग ठूलो संख्यामा मिसाइलहरू र तटीय रक्षा प्रणालीका रूपमा प्रयोग हुने क्रुज मिसाइलहरूको उल्लेखनीय हिस्सा अझै बाँकी रहेको जनाइएको छ। यी क्षमता हर्मुज जलडमरू मध्य नियन्त्रणका लागि महत्वपूर्ण मानिन्छन्। इरानको नियमित नौसेनाका धेरै जहाजहरू नष्ट भए पनि इस्लामिक रेभोल्युसनरी गार्डसँग सम्बन्धित छुट्टै नौसैनिक बलले अझै करिब आधा क्षमता जोगाइराखेको बताइएको छ। यस अन्तर्गत सयौंदेखि हजारौंसम्म साना डुङ्गा तथा मानवविहीन जलयानहरू बाँकी रहेका छन्। गुप्तचर मूल्याङ्कनले इरानले भूमिगत संरचनाहरू प्रयोग गरेर आफ्ना मिसाइल प्रक्षेपण प्रणाली सुरक्षित राख्न सफल भएको देखाएको छ। इरानले लामो समयदेखि सुरुङ र गुफाहरूको सञ्जालमा यस्ता संरचना लुकाउँदै आएको छ, जसले तिनीहरूलाई लक्ष्य बनाउन कठिन बनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सैन्य कारवाही सम्पन्न गर्न 2 देखि 3 हप्ताको समयसीमा उल्लेख गरे पनि गुप्तचर मूल्याङ्कनको अध्ययन गरेका स्रोतहरूले उक्त समयसीमा यथार्थपरक नभएको बताएका छन्। हालसम्म पनि इजरायल खाडी क्षेत्रमा रहेका अमेरिकी सहयोगी देशहरू तथा अमेरिकी सेनाले इरानबाट हुने नियमित मिसाइल र ड्रोन आक्रमणको सामना गरिरहेका छन्। पछिल्लो समय मात्रै कुवेतको एउटा तेल प्रशोधन केन्द्रमा इरानले आक्रमण गरेको छ। कुवेत पेट्रोलियम कर्पोरेसन केपीसीले शुक्रबार बिहान कुवेतको एउटा तेल प्रशोधन केन्द्रमा ड्रोनद्वारा आक्रमण भएको पुष्टि गरेको हो। कम्पनीले यसलाई दुष्ट ड्रोन हमला भनेको छ, तर आक्रमणमा कुनै पनि कर्मचारी घाइते नभएको बताइएको छ। कम्पनीको मिना अल अहमदी रिफाइनरीमा आगलागी भएको भए पनि आपतकालीन टोलीले तुरुन्त स्थिति नियन्त्रणमा लिएको केपीसीले जनाएको छ। कम्पनीका अनुसार 39 सञ्चालन इकाई मध्ये केहीमा आगो फैलिएको थियो, तर तुरुन्त नियन्त्रणमा ल्याइएको छ। आगलागीको समयमा क्षेत्रको हावापानीको गुणस्तरको नजिकबाट अनुगमन भइरहेको छ र अहिलेसम्म वातावरणमा कुनै नकारात्मक असर नदेखिएको कम्पनीले बताएको छ। मिना अल अहमदी रिफाइनरी पश्चिम एसियाको ठूलो प्रशोधन केन्द्रमध्ये एक हो। सो कम्पनीले दैनिक 3,46,000 ब्यारल तेल प्रशोधन गर्न सक्छ। कुवेतमा 3वटा ठूला तेल प्रशोधन केन्द्र रहेका छन्। विगत 5 हप्तादेखि जारी द्वन्द्वमा मिना अल अहमदी रिफाइनरीमा इरानी ड्रोनद्वारा यसअघि पनि 2 पटक आक्रमण भइसकेको छ। अब युद्धको केन्द्रमा रहेको स्ट्रेट अफ हर्मुजको खबर। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले स्ट्रेट अफ हर्मुजको विषयमा एउटा प्रस्तावमा मतदान गर्ने भएको छ। मतदान अमेरिकी समयअनुसार आज हुने बताइएको छ। सुरक्षा परिषदको हालको घुम्ती अध्यक्ष बहराइनले उक्त प्रस्ताव पेश गरेको हो। प्रस्तावमा सदस्य राष्ट्रहरूलाई स्ट्रेट अफ हर्मुजमा सुरक्षित तवरले आवत जावत सुनिश्चित गर्न परिस्थिति अनुसार आवश्यक र उपयुक्त सबै रक्षात्मक उपाय अपनाउन अनुमति दिने उल्लेख छ। यो प्रस्ताव कम्तीमा 6 महिनाका लागि लागू हुने बताइएको छ। सुरुमा यो प्रस्ताव युएनको चार्टरको अध्याय 7 अन्तर्गत राखिएको थियो, जसले सैन्य शक्ति प्रयोग गर्न अनुमति दिन्थ्यो, तर रुस र चीनको आपत्तिपछि सो प्रावधान हटाइएको थियो। प्रस्तावको भाषा अझै पनि चीन र रुसलाई असहज लाग्न सक्ने विश्लेषण गरिएको छ। यसअघि इरानलाई दोषी ठहर गर्ने र स्ट्रेट अफ हर्मुजको उल्लेख गर्ने मस्यौदामाथि भएको मतदानमा यी दुवै देशले तटस्थता जनाएका थिए। यसपटक उनीहरूले भिटो प्रयोग गर्ने सम्भावना कायमै रहेको कूटनीतिक स्रोतहरूले बताएका छन्, जसले प्रस्तावको भविष्य अनिश्चित बनाएको छ। यता चीनले स्ट्रेट अफ हर्मुज बन्द हुनुको मुख्य जिम्मेवार अमेरिका र इजरायललाई ठहराएको छ। हर्मुज स्ट्रेट बन्द हुनाले विश्वव्यापी तेल र ग्यास आपूर्ति नराम्ररी प्रभावित भएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता माओनिङले बिहिबार यो स्थितिको जडमा अमेरिका र इजरायलको इरान विरुद्धको अवैध सैन्य गतिविधिहरू रहेको बताए। माओनिङले अन्तर्राष्ट्रिय समुद्री मार्गहरूको सुरक्षा केवल युद्धविराम र खाडी क्षेत्रमा शान्ति तथा स्थिरता बहाली भएपछि मात्र सम्भव हुने बताए। अमेरिका र इजरायलले फेब्रुअरी 28 देखि इरानमाथि हमला सुरु गरेपछि इरानले हर्मुज स्ट्रेटबाट गुज्रिने व्यावसायिक जहाजहरूलाई निशाना बनाउने चेतावनी दिए। इरान र ओमानको बीचमा अवस्थित यो जलमार्ग विश्वव्यापी ऊर्जा आपूर्तिको प्रमुख केन्द्र हो। इरानी तटको अत्यन्तै नजिक भएका कारण अमेरिकाका लागि जहाजहरूलाई सुरक्षा दिन कठिन मानिएको छ। हालका लागि केही सीमित ट्याङ्कहरूलाई मात्र तेहरानको अनुमतिपछि जान दिएको छ। चीन इरानी कच्चा तेलको सबैभन्दा ठूलो खरिदकर्ता मानिन्छ। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले यस जलमार्गको सुरक्षाको जिम्मेवारी मुख्य रूपमा इरानबाट तेल आयातमा निर्भर रहेका देशहरूको भएको र अमेरिकाको नभएको बताए। इजरायली सेनाले इरानबाट गरिएको क्षेप्यास्त्र आक्रमणको लहरको सामना गरेको जनाएको छ। उक्त आक्रमण अमेरिकी राष्ट्रपति ट्रम्पले युद्ध सम्बन्धी विषयमा अमेरिकी जनतालाई सम्बोधन गरे लगत्तै भएको बताइएको छ। पहिलो आक्रमणपछि प्रहरीले मध्य इजरायलका विभिन्न प्रभावित क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको जनाएको छ। सञ्चार माध्यमका अनुसार करिब 9 स्थान प्रभावित भएका छन्। तेल अभिभ क्षेत्रमा 4 जना सामान्य घाइते भएको चिकित्सकलाई उद्धृत गर्दै प्रतिवेदनमा उल्लेख गरिएको छ। इजरायली सञ्चार माध्यमले आक्रमणबाट फराकिलो क्षेत्रमा क्षति पुगेको उल्लेख गर्दै यसको कारण क्लस्टर हतियारको प्रयोग हुन सक्ने बताएका छन्। यस्ता हतियार हावामै विस्फोट भई साना बम छर्छन्। इरान र इजरायलले यसअघि पनि एकअर्कामाथि क्लस्टर बम प्रयोगको आरोप लगाउँदै आएका छन्। पहिलो आक्रमणको करिब 6 घण्टापछि इजरायली सेनाले पुनः 3 चरणमा इरानबाट प्रहार गरिएका क्षेप्यास्त्र पहिचान गरेको जनाएको छ। यससँगै उत्तरी र मध्य इजरायलका अधिकांश क्षेत्रमा हवाई आक्रमणको साइरन बजाइएको थियो। सेनाको होम फ्रन्ट कमान्डले पछि देशभरका बासिन्दालाई सुरक्षित स्थानबाट बाहिर निस्कन अनुमति दिएको जनाएको छ। पछिल्ला आक्रमणबाट कुनै हताहत वा ठूलो क्षतिको विवरण तत्काल प्राप्त भएको छैन। यसअघि बुधबार यहुदी समुदायले निस्तार चाडको तयारी गरिरहेका बेला इरानी क्षेप्यास्त्र आक्रमणमा 11 वर्षीय बालिकासहित 14 जना घाइते भएका थिए। होम फ्रन्ट कमान्डका अनुसार उत्तरी इजरायलमा बिहिबार बिहानै लेबननबाट हुने आक्रमणको चेतावनी दिइनुका साथै हवाई आक्रमणको साइरन पनि बजाइएको थियो। गत मार्च 2 देखि युद्धमा सामेल भएको इरानको सहयोगी लेबननी लडाकु समूह हिजबुल्लाले सीमावर्ती क्षेत्रमा इजरायली सेनालाई लक्षित गरी रकेट प्रहार र गाउँमा ड्रोन आक्रमण गरेको दावी गरेको छ। हालसम्म उक्त घटनाबाट कुनै हताहत वा क्षतिको पुष्टि भएको छैन। उता इरानका विदेश मन्त्री अब्बास अराक्चीले नागरिक संरचनामाथि गरिने आक्रमणले इरानी जनतालाई आत्मसमर्पण गर्न बाध्य नबनाउने बताएका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिँदै यस्तो आक्रमणले अव्यवस्थित शत्रुको हार र नैतिक पतन मात्र देखाउने टिप्पणी गरेका छन्। कराजमा निर्माणाधीन पुलमा भएको हवाई आक्रमणको सन्दर्भमा बोल्दै यस्तो कदमले कुनै सैन्य सफलता नभई केवल नकारात्मक सन्देश दिने उनले बताए। साथै यसले अमेरिकाको अन्तर्राष्ट्रिय छविमा अपूरणीय क्षति पुर्याउने दावी पनि उनको छ। अराक्चीले अर्को पोस्टमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई स्टोन एज ढुङ्गे युगमा फर्काउने चेतावनी दिएको भनाइप्रति पनि प्रतिक्रिया दिएका छन्। त्यो समयमा पश्चिम एसियामा तेल र ग्यास उत्पादन भइरहेको थिएन उनले प्रश्न गर्दै भने, अमेरिकी राष्ट्रपति र उनलाई भोट हालेर जिताउने नागरिकहरू वास्तवमै समयलाई पछाडि फर्काउन चाहन्छन्। लगत्तै अमेरिकी राष्ट्रपति ट्रम्पले इरानका महत्वपूर्ण पूर्वाधारहरूमा थप सैन्य आक्रमण गर्ने चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै अमेरिकी सेनाले इरानमा बाँकी रहेको संरचना नष्ट गर्न अझै सुरु नै नगरेको बताए। ट्रम्पले विशेष रूपमा अबको निशाना पुलहरू र त्यसपछि विद्युत उत्पादन केन्द्रहरू हुने उल्लेख गरेका छन्। उनले अमेरिकी सेनालाई विश्वकै सबैभन्दा शक्तिशाली भन्दै आगामी आक्रमणहरू अझ तीव्र हुने संकेत पनि दिएका छन्। यो अभिव्यक्ति इरानको राजधानी तेहरान नजिकै पर्ने कराज सहरमा एउटा पुल निर्माण भइरहेको ठाउँमा भएको हवाई आक्रमणपछि आएको हो। उक्त आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु भएको र झण्डै 100 जना घाइते भएका छन्। ट्रम्पले आफ्नो सन्देशमा नयाँ शासनको नेतृत्वले के गर्नुपर्छ भन्ने बुझिसकेको छ र छिटो निर्णय लिनुपर्ने टिप्पणी पनि गरेका छन्। ट्रम्पको यस अभिव्यक्तिलाई इरानको वर्तमान नेतृत्वप्रति दबावको रूपमा हेरेको छ। इजरायलको सेनाले पछिल्लो 24 घण्टामा गरेको कारबाहीमा हिजबुल्लाहका 40 भन्दा बढी लडाकु मारिएको दावी गरेको छ। इजरायली सेनाले युद्धबारे दिएको पछिल्लो अपडेट अनुसार वायुसेनाले हिजबुल्लाहका दर्जनौं सैन्य लक्ष्यहरूमा आक्रमण गरेको छ, जसमा हतियार भण्डारण स्थल र मिसाइल प्रक्षेपण केन्द्रहरू पनि समावेश छन्। त्यसैगरी दक्षिण लेबननका केही क्षेत्रमा जारी स्थल आक्रमणका क्रममा इजरायली स्थल सेनाले हिजबुल्लाहको एक समूहलाई पहिचान गरी नष्ट गरेको जनाएको छ। सो क्रममा हिजबुल्लाहका पूर्वाधारहरूमा व्यापक आक्रमण गरिएको दावी गरिएको छ। इजरायली नौसेनाले पनि दक्षिणी लेबननमा रहेको हतियार भण्डारण स्थलमा आक्रमण गरेको जनाएको छ। इजरायलका अनुसार हवाई स्थल र समुद्री तिनै माध्यमबाट गरिएको संयुक्त कारबाहीमा 24 घण्टाभित्र 40 भन्दा बढी हिजबुल्ला सदस्य मारिएका हुन्। अब अमेरिकामाथि युद्ध अपराध हुन सक्ने खबर। अमेरिकाका दर्जनौं अन्तर्राष्ट्रिय कानून विज्ञहरूले एउटा खुला पत्रमा हस्ताक्षर गर्दै इरानमाथि गरिएका अमेरिकी हमलाहरू युद्ध अपराध हुन सक्ने बताएका छन्। डोनाल्ड ट्रम्पले इरानका विद्युत गृह र पानी प्रशोधन केन्द्रहरूमा हमला गर्न सक्ने भन्दै द्वन्द्वलाई अझ चर्काउने चेतावनी दिएका थिए। अन्तर्राष्ट्रिय कानून अनुसार नागरिक पूर्वाधारमाथि आक्रमण गर्नु युद्ध अपराध मानिन्छ। 100 भन्दा बढी कानून विज्ञहरूले उक्त पत्रमा अमेरिकी सेनाको व्यवहार र वरिष्ठ अधिकारीहरूको भनाइले अन्तर्राष्ट्रिय मानवाधिकार कानून र अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन उल्लङ्घनका सम्भावित युद्ध अपराधहरू समावेश भएको प्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनीहरूले भनेका छन्, यो युद्धले अमेरिकी करदाताहरूलाई दैनिक 1 देखि 2 अर्ब डलरसम्मको भार थपिरहेको छ। यसले यस क्षेत्रका नागरिकहरूलाई ठूलो क्षति पुर्याइरहेको छ। मध्यपूर्वमा सयौं नागरिकको ज्यान गएको छ र गम्भीर वातावरणीय एवं आर्थिक नोक्सानी भइरहेको छ। उक्त पत्रमा ट्रम्पले मार्चको मध्यतिर दिएको एक विवादास्पद अभिव्यक्तिलाई पनि उल्लेख गरिएको छ, जसमा उनले अमेरिकाले इरानमा रमाइलोका लागि मात्रै पनि हमला गर्न सक्ने बताएका थिए। साथै रक्षा सचिव पीट हेगसेथले मार्चको सुरुतिर अमेरिका मूर्खतापूर्ण सैन्य नियमहरू अनुसार नलडिने भनी दिएको अभिव्यक्तिलाई पनि उद्धृत गरिएको छ। विज्ञहरूले विद्यालय, स्वास्थ्य संस्था र घरहरूमा भएका हमलाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। युद्धको पहिलो दिन इरानको एउटा विद्यालयमा भएको हमलाको पनि चर्चा गरेका छन्। हेगसेथले यसै हप्ताको सुरुमा अमेरिकी सेन्ट्रल कमान्डले फेब्रुअरी 28मा इरानको एउटा प्राथमिक विद्यालयमा भएको हमलाको अनुसन्धान गर्न टोली खटाएको बताएका थिए, जसमा करिब 175 जनाको मृत्यु भएको थियो। The New York times र अन्य अमेरिकी सञ्चार माध्यमहरूले यस महिनाको सुरुमा रिपोर्ट गरे अनुसार जारी सैन्य अनुसन्धानले अमेरिकी टोमहक मिसाइलले भूलवश उक्त विद्यालयमा प्रहार गरेको निष्कर्ष निकालेको जनाएको छ। अब युद्ध अन्त्यको प्रयासको खबर। पाकिस्तानले अमेरिका, इजरायल र इरानबीच जारी युद्धमा महत्वपूर्ण मध्यस्थकर्ता बन्ने कूटनीतिक प्रयास तीव्र पारेको छ। उसले इरान र अमेरिका दुवैसँगको आफ्नो राम्रो सम्बन्ध मार्फत वार्ता गराउने कोसिस गरिरहेको छ। दुवै देशबीचको युद्ध रोकिने संकेत नदेखिए पनि पाकिस्तानले 29 मार्चमा तुर्की, इजिप्ट र साउदी अरबसँग उच्चस्तरीय बैठक गर्यो। यसको उद्देश्य अमेरिका र इरानबीच सम्भावित वार्ताको आधार तयार गर्नु हो। उक्त बैठकपछि विदेश मन्त्री इशाक दारले भने, आगामी दिनमा दुवै देशबीच अर्थपूर्ण वार्ताको आयोजना गर्न र त्यसलाई सकारात्मक दिशामा अघि बढाउन पाकिस्तानलाई गर्व हुनेछ। उनले थपे, इरान र अमेरिका दुवैले वार्ताका लागि हामीमाथि भरोसा राखेकोमा पाकिस्तान खुसी छ। वार्ता प्रत्यक्ष रूपमा हुन्छ वा अन्य कुनै माध्यमबाट भन्ने अझै प्रष्ट छैन। अमेरिका र इरानले वार्ता अघि बढ्ने कुरामा अहिलेसम्म औपचारिक मोहर लगाएका छैनन्। वार्तालाई लिएर दुवै देशका बयानहरू विरोधाभासी छन्। 29 मार्चमा इरानी संसदका सभामुख मोहम्मद कालिबाफले पाकिस्तानमा प्रस्तावित वार्ताको योजनालाई हमलाको बहाना बताए। वार्ताको प्रस्ताव आइरहेकै बेला करिब 2500 अमेरिकी सैनिक मध्यपूर्व पुगेका थिए। कालिबाफले उनीहरूलाई आगोमा झोस्ने धम्की दिए। यसअघि पनि इरानले पाकिस्तान मार्फत पठाइएको अमेरिकाको 15 बुँदे शान्ति योजनालाई अत्यधिक अनुचित र अवास्तविक भन्दै खारेज गरिदिएको थियो। उक्त योजनामा इरानलाई आणविक कार्यक्रम बन्द गर्न, आणविक केन्द्रहरू नष्ट गर्न र हर्मुज जलमार्गबाट आवागमन खुला गर्न माग गरिएको थियो। फेरि 31 मार्चमा इरानी विदेश मन्त्रालयले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दुई देशबीच युद्ध अन्त्यका लागि वार्ता भइरहेको छ भन्ने दावीलाई गलत बताएको छ। उता ट्रम्पले अमेरिका र इरानबीच कुनै न कुनै रूपमा वार्ता अघि बढिरहेको संकेत पटक पटक दिएका छन्। तर हालै सामाजिक सञ्जाल मार्फत उनले यदि इरानले चाँडै सम्झौता नगर्ने र हर्मुज जलमार्ग नखोले इरानको ऊर्जा सुविधाहरू पूर्ण रूपमा नष्ट गरिदिने चेतावनी दिएका छन्। अमेरिकामा रहेका पाकिस्तानी विश्लेषक रजा रुमीले तीनवटै देशसँगको आफ्नो सम्बन्धको फाइदा उठाउँदै आफ्नो कूटनीतिक महत्व पुनर्स्थापित गर्न मध्यस्थता गर्न चाहेको बताएका छन्। डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा अमेरिका र पाकिस्तानको सम्बन्ध सुधारिएको छ। ट्रम्पले पाकिस्तानका सेना प्रमुख आसिम मुनिरसँग दुई पटक भेटघाट गरी उनलाई मेरो मनपर्ने फिल्ड मार्शल भनेर सम्बोधन गरेका थिए। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार साउदी राजकुमार मोहम्मद बिन सलमानसँग टेलिफोन वार्ता गर्दै मध्यपूर्व युद्ध अन्त्यका लागि राजनीतिक र कूटनीतिक प्रयासलाई तीव्र बनाउन आह्वान गरेका छन्। रुसी प्रशासनिक केन्द्र क्रेमलिनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दुवै पक्षले द्वन्द्वको द्रुत अन्त्य र द्वन्द्वको दीर्घकालीन समाधानका लागि राजनीतिक र कूटनीतिक प्रयासलाई तीव्र पार्नुपर्नेमा जोड दिएका छन्। खाडी मुलुक इरानी ड्रोन आक्रमणसँग जुधिरहेको बेला युक्रेनले साउदी अरबसँग हवाई रक्षा सम्झौतामा हस्ताक्षर गरेपछि यो आह्वान आएको हो। रुसले मध्यपूर्वमा पछिल्ला घटनाक्रमहरूको बीचमा विश्वव्यापी रसद र व्यापार व्यवस्थापनलाई पुनः आकार दिन मद्दत गर्न समाधान प्रस्ताव गर्न सक्ने रुसी राष्ट्रपति पुटिनले बुधबार बताएका थिए। यसै साता सेन्ट पिटर्सबर्गमा आयोजित पहिलो अन्तर्राष्ट्रिय यातायात तथा रसद व्यवस्थापन मामिला मञ्चमा भाग लिने क्रममा राष्ट्रपति पुटिनले यस्तो बताएका हुन्। उनले भने, विश्व अर्थतन्त्रको प्रमुख स्तम्भको रूपमा रहेको यातायात र रसद व्यवस्थापनमा महत्वपूर्ण संकटबीच गुज्रिरहेको छ। यसको समाधानका लागि रुससँग नयाँ प्रस्ताव रहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले स्ट्रेट अफ हर्मुजलाई आवागमनका लागि खुला गर्न सैन्य अभियान अवास्तविक भएको बताएका छन्। दक्षिण कोरियाको भ्रमणका क्रममा म्याक्रोनले भने, सैन्य कारवाही मार्फत बलपूर्वक हर्मुज जलमार्गको सञ्चालनका लागि वकालत गर्नेहरू पनि छन्, जुन अडान कहिलेकाहीँ अमेरिकाले पनि व्यक्त गरेको छ। यो हामीले छनौट गरेको विकल्प होइन र हामी यसलाई अवास्तविक मान्छौँ, उनले भने। म्याक्रोनले यस्तो कारवाहीले अत्यधिक समय लिने र जलमार्ग पार गर्नेहरूलाई तटीय खतरा हुने देखिएको बताए। यो इरानसँग मिलेर मात्र गर्न सकिन्छ, उनले भने।
तेलका लागि महत्वपूर्ण ढुवानी मार्ग हर्मुज घाटी मध्यपूर्व युद्धका कारण हप्तौंदेखि लगभग अस्तव्यस्त बनेको छ। यसले विश्वव्यापी कच्चा तेल र सम्बन्धित उत्पादनहरूको मूल्य बढाएको छ। इरानको शक्तिशाली सैन्य दस्ता रेभोल्युसनरी गार्ड कर्प्सले उसका शत्रुहरूका लागि जलमार्ग बन्द राख्ने बाचा गरेको छ भने ट्रम्पले यसलाई युद्धविरामको शर्त बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा सम्बोधन गर्दै स्ट्रेटबाट तेल प्राप्त गर्ने देशहरूले त्यो मार्गको ख्याल राख्नुपर्छ भनेका थिए। यसअघिका टिप्पणीहरूमा उनले युरोपेली र एसियाली देशहरूलाई संकेत गर्दै उनीहरू यसलाई खुलाउन अमेरिकासँग सहकार्य गर्नुपर्ने बताएका थिए। राष्ट्रपति ट्रम्पले उत्तर कोरियालाई संकेत गर्दै भने, तपाईलाई थाहा छ हामीसँग त्यहाँ उत्तर कोरियामा आणविक बलको आडमा केवल 45,000 सैनिकहरू छन्। दक्षिण कोरियालाई यो गर्न दिनुहोस्। अर्कोतर्फ जारी युद्धका बीच अस्ट्रियाले पनि अमेरिकालाई आफ्नो एयर स्पेस हवाई क्षेत्र प्रयोग गर्न अनुमति दिन अस्वीकार गरेको छ। अस्ट्रियाको रक्षा मन्त्रालयले आफ्नो देशले तटस्थ नीति अपनाएकोले कुनै पनि युद्धमा प्रत्यक्ष रूपमा भाग लिन नसक्ने बताएको हो। यसअघि इटली, फ्रान्स र स्पेनले पनि अमेरिकालाई आफ्नो हवाई क्षेत्र र सैन्य अड्डा प्रयोग गर्न अनुमति दिन अस्वीकार गरेको थियो। अब मलेसियाको खबर। मलेसियाको सरकारले ऊर्जाको खर्च घटाउने उद्देश्यले सरकारी कर्मचारीहरूलाई घरबाट काम वर्क फ्रम होम गर्ने नयाँ नीति लागू गर्ने भएको छ। प्रधानमन्त्री अनवर इब्राहिमले आगामी अप्रिल 15 देखि सरकारका मन्त्रालय, निकाय तथा सरकार सम्बद्ध कम्पनीहरूमा कार्यरत कर्मचारीका लागि यो व्यवस्था लागू हुने जानकारी दिएका छन्। यसको मुख्य उद्देश्य इन्धन खपत घटाउनु र ऊर्जा आपूर्तिको दिगोपना सुनिश्चित गर्नु हो। प्रधानमन्त्री अनवरले गैराती जारी गरेको वक्तव्यमा उल्लेख छ। उनका अनुसार नीति सम्बन्धी थप विवरण आगामी हप्ताहरूमा सार्वजनिक गरिनेछ। साथै सरकारी स्वामित्वको तेल कम्पनी पेट्रोनास लगायत अन्य निकायहरूले इन्धन र विद्युत आपूर्ति सुरक्षित गर्न सक्रिय रूपमा काम गरिरहेका छन्। मलेसियाले इन्धनको मूल्य स्थिर राख्न हाल मासिक करिब 1 अर्ब डलर बराबरको अनुदान खर्च गर्दै आएको छ। नयाँ नीतिले ऊर्जा खपत घटाउन र आर्थिक भार कम गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब औषधिमाथि लगाइएको 100% करको खबर। अमेरिकाले विदेशी पेटेन्ट भएका औषधिहरूमा 100% सम्म भन्सार शुल्क लगाउने निर्णय गरेको छ। विदेशी पेटेन्ट भएका औषधि अमेरिकामा भित्रिँदा अब 100% सम्म भन्सार शुल्क लाग्नेछ, तर औषधि कम्पनीहरूले सरकारसँग समझदारी गरेमा भने यो शुल्कबाट छुट पाउन सक्ने व्यवस्था गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो निर्णय लागू गरेका हुन्। व्हाइट हाउसका अनुसार यसको मुख्य उद्देश्य देशभित्रै औषधि उत्पादन बढाउनु र राष्ट्रिय सुरक्षालाई मजबुत बनाउनु हो, तर अहिलेका लागि यो निर्णय धेरै हदसम्म प्रतीकात्मक देखिएको छ। यो नियम सबैभन्दा बढी प्रयोग हुने जेनेरिक औषधिहरूमा भने लागू हुँदैन। अहिलेसम्म धेरै ठूला औषधि कम्पनीहरूले सरकारसँग सम्झौता गरिसकेका छन्, जसका कारण उनीहरू यो उच्च करबाट जोगिएका छन्। अझै अन्य कम्पनीहरू पनि आगामी दिनहरूमा यस्तै सम्झौतामा आउने अपेक्षा गरिएको छ। कम्पनीहरूलाई वार्तामा ल्याउने सरकारको रणनीति स्पष्ट देखिन्छ। यदि कुनै कम्पनीले सन् 2029 जनवरीभित्र अमेरिकाभित्रै औषधि उत्पादन सुरु गर्ने प्रतिबद्धता जनाए भने उसलाई केवल 20% कर मात्र लाग्नेछ। कम्पनीहरूले औषधिको मूल्य घटाउने सम्बन्धी सम्झौता सरकारसँग गरे भने त्यो कर पूर्ण रूपमा शून्यसम्म झार्न सकिनेछ। यस अन्तर्गत केही औषधि सरकारी स्वास्थ्य कार्यक्रमहरूलाई अन्तर्राष्ट्रिय बजार सरह सस्तो मूल्यमा उपलब्ध गराउनु पर्ने हुन्छ। अमेरिका र बेलायतसहित युरोप, स्विजरल्यान्ड, दक्षिण कोरिया र जापानसँग पहिलो भएका सम्झौताहरूलाई भने निरन्तरता दिइने बताइएको छ। गत वर्ष बेलायत र अमेरिकाबीच भएको सम्झौता अनुसार बेलायतबाट अमेरिका जाने औषधिमा शून्य ट्यारिफ कायम छ। बदलामा बेलायतले आफ्नो स्वास्थ्य प्रणाली मार्फत केही औषधिका लागि बढी मूल्य तिर्न सहमति जनाएको छ। अमेरिकी प्रशासनले ठूला कम्पनीहरूलाई 120 दिन र साना तथा मझौला कम्पनीहरूलाई 180 दिनभित्र सरकारसँग सम्झौता गर्न समय दिएको छ। अब वर्ल्ड न्युजमा क्युबाको खबर। क्यारेबियन राष्ट्र क्युबाले 2000 भन्दा धेरै कैदीलाई रिहा गर्ने घोषणा गरेको छ। यो पछिल्ला वर्षहरूमा गरिएको सबैभन्दा ठूलो सामूहिक कैदी रिहाई मध्ये एक हो। बढ्दो आर्थिक संकट र अमेरिकी दबावबीच सरकारले यस्तो निर्णय गरेको मानिएको छ। सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक गरिएको निर्णय अनुसार कैदीहरूको राम्रो आचरण, स्वास्थ्य अवस्था र उनीहरूले गरेका अपराधको प्रकृतिका आधारमा माफी दिएको हो। रिहा गरिनेमा युवा, महिला, 60 वर्षभन्दा माथिका व्यक्ति र विदेशी समेत समावेश छन्। तर हत्या, यौन हिंसा वा गम्भीर अपराधमा दोषी ठहरिएका कैदीहरू यस सूचीमा समावेश गरिएको छैन। मानव अधिकार संस्था ह्युमन राइट्स वाचका अनुसार क्युबामा सक्रिय कार्यकर्ता, पत्रकार र राजनैतिक विरोधीहरूलाई नियमित रूपमा नियन्त्रण र हिरासतमा राख्ने गरिएको छ। यसअघि सन् 2025मा संयुक्त राज्य अमेरिका र भ्याटिकनसँगको वार्तापछि क्युबाले 553 कैदी रिहा गरेको थियो। त्यसबेला अमेरिकी प्रशासनले केही प्रतिबन्ध खुकुलो पार्ने प्रतिबद्धता जनाएको थियो, तर डोनाल्ड ट्रम्पले पुनः सत्ता सम्हालेपछि उक्त सहमति रद्द गरेका थिए, जसका कारण रिहाई प्रक्रिया केही समय रोकिएको थियो।
थियो। सरकारले औपचारिक रूपमा यो निर्णयलाई इस्टर अघिको पवित्र सातासँग जोडेको बताए पनि विश्लेषकहरूका अनुसार यसको पृष्ठभूमिमा बढ्दो अमेरिकी दबाव र ऊर्जा संकट प्रमुख कारण हुन्। हाल डोनाल्ड ट्रम्प नेतृत्वको अमेरिकी प्रशासनले भेनेजुएला मार्फत हुने तेल आपूर्ति रोकेर तथा अन्य आर्थिक दबाव सिर्जना गरेर क्युबामाथि कडा नीति अपनाएको छ, जसले त्यहाँको अर्थतन्त्र झन कमजोर बनाएको छ। म्यानमारमा सन् 2021 फेब्रुअरी 1मा सैन्य कु गरेर सत्ताको बागडोर आफ्नो हातमा लिएका सेनाका नेता औपचारिक रूपमा राष्ट्रपति बन्ने तयारीमा छन्। सैन्य कु गरेपछि मिन आङ ल्याङले एक वर्षभित्र चुनाव गराएर नागरिक शासन फर्काउने बाचा गरेका थिए, तर त्यो प्रक्रिया पूरा हुन 5 वर्ष लाग्यो। नवनिर्वाचित सांसदले आज उनलाई राष्ट्रपतिको रूपमा चयन गर्ने अपेक्षा गरिएको छ। संविधान अनुसार राष्ट्रपति बन्नका लागि उनले सेना प्रमुख पदबाट राजीनामा दिइसकेका छन्, तर यो नागरिक शासन नाम मात्रको हुने विश्लेषण गरिएको छ। संसदमा अधिकांश सदस्यहरू उनको समर्थक छन्। सेनालाई स्वतः 1/4 सिट सुनिश्चित गरिएको छ भने सैन्य समर्थित दल Union Solidarity and Development Party USDP ले बाँकी सिटमध्ये करिब 80% जितेको छ। चुनाव प्रक्रिया पनि उनीहरूको पक्षमा झुकाइएको आरोप छ, जसले परिणामलाई चुनावभन्दा बढी औपचारिक घोषणा जस्तो बनाएको छ। नयाँ सरकारमा पनि सैनिक नेतृत्वकै प्रभाव रहने देखिन्छ। मिन आङ ल्याङले आफ्ना निकट सहयोगी ये विन उलाई सेनाको नेतृत्वमा नियुक्त गरेका छन्। ऊ कठोर नीति अपनाउने व्यक्तिका रूपमा चिनिन्छन्। यसैबीच उनले नागरिक र सैन्य दुवै मामिलामा सर्वोच्च अधिकार राख्ने नयाँ परामर्श परिषद पनि गठन गरेका छन्। यसले उनले औपचारिक रूपमा सैनिक पोसाक उतारे पनि शक्ति नघट्ने संकेत गर्दछ। म्यानमारका धेरै नागरिकका लागि भने यस परिवर्तनले खासै फरक पार्ने देखिँदैन। कुपछिका 5 वर्ष देशका लागि विनाशकारी साबित भएका छन्। सिरियाले विश्वकै सबैभन्दा ठूलो विस्थापन संकटको सामना गरिरहेको संयुक्त राष्ट्रसंघका वरिष्ठ अधिकारीहरूले बताएका छन्। राष्ट्रसंघका अनुसार हाल सिरियामा करिब 55 लाख मानिस विस्थापित भएका छन् भने 1 करोड 33 लाख मानिस खाद्य असुरक्षाको जोखिममा रहेका छन्। खाद्य असुरक्षा खेपिरहेका मध्ये 72 लाख मानिसले खाद्यान्नको चरम अभाव झेलिरहेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा मानवीय मामिला तथा आपतकालीन राहत संयोजक एवं संयुक्त राष्ट्रसंघका उपमहासचिव टम फ्लेचर र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रमका प्रशासक एलेक्जेन्डर डी क्रूले सिरियाली विदेश मामिला अधिकारी कुतैबा कादेशसँगै सिरियाका लागि निरन्तर अन्तर्राष्ट्रिय सहयोगको अपील गरे। फ्लेचरले हालैका महिनाहरूमा सिरियामा केही सकारात्मक प्रगति भएको उल्लेख गरे पनि एक दशकभन्दा लामो युद्धका कारण मानवीय अवस्था अझै भयावह रहेको चेतावनी दिएका छन्। राष्ट्रसंघको अनुमान अनुसार यस वर्ष सिरियामा कुल 1 करोड 56 लाख मानिसलाई मानवीय सहायताको आवश्यकता छ। फ्लेचरले विश्वव्यापी रूपमा सहायता कोषमा भइरहेको कटौतीले मानवीय कार्यहरू प्रभावित भइरहेको कुरामा समेत जोड दिए। राष्ट्रसंघको अनुमान अनुसार सन् 2026मा सिरियाको समग्र मानवीय प्रतिकार्यका लागि झण्डै 2 अर्ब 90 करोड अमेरिकी डलर आवश्यक पर्नेछ। पत्रकार सम्मेलन अघि संयुक्त राष्ट्रसंघका अधिकारीहरूले सिरियाका अन्तरिम नेता अहमद अल-शारा र विदेश प्रमुख असाद शैबानीसँग उच्चस्तरीय परामर्श गरेका थिए। सो भेटवार्ता मानवीय सहायता र पुनरुत्थानका प्रयासहरूको समन्वयमा केन्द्रित रहेको बताइएको छ। अब भारतको खबर। औद्योगिक उत्पादन सूचकाङ्कद्वारा मापन गरिएको भारतको कारखाना गतिविधिमा फेब्रुअरी महिनामा 5.2 प्रतिशतको वृद्धि भएको सरकारी तथ्याङ्कले देखाएको छ। संघीय तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयद्वारा जारी तथ्याङ्क अनुसार उत्पादन क्षेत्रमा भएको 6 प्रतिशतको वृद्धिका कारण औद्योगिक उत्पादनमा यो उल्लेख्य वृद्धि देखिएको हो। मन्त्रालयका अनुसार फेब्रुअरी 2026मा खानी उत्पादन र विद्युत क्षेत्रको वृद्धि दर क्रमशः 3.1%, 6.0% र 2.3% रहेको छ। संयुक्त राष्ट्रसंघले बिहिबार खार्तुम स्थित आफ्नो मुख्यालय पुनः सञ्चालनमा ल्याएको छ। यसका साथै संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रमको कार्य सञ्चालन पनि सुचारू भएको छ, जसले देशमा द्वन्द्व सुरु भएपछि झण्डै 3 वर्षदेखि स्थगित भएका गतिविधिहरूलाई बिस्तारै पूर्ववत अवस्थामा फर्काउन बाटो प्रशस्त गरेको छ। सुडानका विदेश मामिला तथा अन्तर्राष्ट्रिय सहयोग मन्त्री मोही एल दिन सलेम, संयुक्त राष्ट्रसंघका अधिकारीहरू र खार्तुम राज्य सरकारका प्रतिनिधिहरू पुनः सञ्चालन समारोहमा सहभागी भएका थिए। सुडानी मन्त्रीले एक विज्ञप्ति जारी गर्दै कार्यालयको पुनरागमनले खार्तुम राज्य सरकार र संयुक्त राष्ट्रसंघ बीचको सहयोगको पुनः थालनीलाई झल्काएको बताए। उनले यस कदमलाई नवीकरण गरिएको अन्तर्राष्ट्रिय साझेदारी र देशको स्थिरताका प्रयासहरूका लागि एउटा सकारात्मक सूचकको रूपमा प्रशंसा गरे। यसैबीच युएनडीपीका सहप्रशासक झाओ ओलिङले संयुक्त राष्ट्रसंघका निकायहरू खार्तुम फर्कनु वर्तमान चरणमा सुडानका लागि महत्वपूर्ण सहयोग भएको बताए। सुडान हाल यस क्षेत्रकै सबैभन्दा ठूलो मानवीय संकटको सामना गरिरहेको छ। जारी युद्धले आन्तरिक र बाह्य रूपमा लाखौं मानिसहरूलाई विस्थापित गरेको छ। साथै स्वास्थ्य र शिक्षा सेवामा तीव्र गिरावट र खाद्य असुरक्षा बढ्दै गएको छ। यसअघि युद्ध तेस्रो वर्षमा प्रवेश गर्दै गर्दा संयुक्त राष्ट्रसंघले सुडानमा बढ्दो मानवीय आवश्यकताहरूको बारेमा चेतावनी दिएको थियो। सन् 2026 को सुडान मानवीय प्रतिक्रिया योजना अनुसार यस वर्ष सुडानका करिब 3 करोड 37 लाख मानिसलाई मानवीय सहायताको आवश्यकता पर्नेछ, जुन 2025 को तुलनामा 33 लाखले बढी हो। वर्ल्ड न्युजको अन्त्यमा छलपूर्वक आप्रवासीलाई पक्राउ गराउन खोजिएको खबर। आफ्नो घरको छाना मर्मत गर्न भनेर आएका आप्रवासी कामदारहरूलाई महिलाले पक्राउ गराएपछि अमेरिकाको मेरील्यान्डकी एक महिलाले यति निकै आलोचना खेपिरहेकी छिन्। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोपछि उक्त घटनाले व्यापक आलोचना निम्त्याएको छ। भिडियो छाना मर्मत गरिरहेका कामदार ब्रायन पोलान्कोले खिचेका थिए। भिडियोमा घर अगाडि संघीय अधिकारीहरू उभिएको देखिन्छ, जो कामदारहरू तल झर्ने प्रतीक्षा गरिरहेका छन्। पोलान्कोले आफूहरूलाई काममा बोलाएर पैसा दिने बेलामा पक्राउ गराउन खोजिएको आरोप लगाएका छन्। भिडियोमा ब्रायन स्थायी बसोबासको अनुमति पाएका अर्का आप्रवासी पनि थिए। हामी उनको घर बनाउन आयौं, तर उनले हामीलाई नै धोका दिइन्, उनले भनेका छन्। काम पूरा गर्न अरू आप्रवासी कामदारहरू आएमा ती महिलाले फेरि आइस एजेन्ट बोलाउने चेतावनी दिएको दावी उनको छ। महिलाले काम गरे बापतको करिब 10,000 नतिर्न कामदारहरूको उजुरी दिएको थिइन्, तर घटनाको समयबारे फरक फरक दावी आइरहेका छन्। केहीले काम सुरु भएपछि तुरुन्तै आइस बोलाइएको भनेका छन् भने केहीका अनुसार काम लगभग सकिएपछि मात्र अधिकारीहरू बोलाइएको थियो। आरोपित महिला करेन टी भनेर चिनिएकी छिन्। आफू वा उनका बाबुले आइसलाई खबर नगरेको दावी उनले गरेकी छिन्। उनले सामाजिक सञ्जालमा आएको आलोचना र धम्कीका कारण आफ्नो र परिवारको सुरक्षामा चिन्ता बढेको बताएकी छन्। आरोप सत्य ठहरिएमा मेरील्यान्डको कानून अनुसार महिलाले कानूनी कारवाहीको सामना गर्नुपर्ने हुन सक्छ। कसैलाई पारिश्रमिक नदिन वा श्रम शोषण गर्न आप्रवासनको धम्की प्रयोग गर्नु मेरील्यान्डमा अपराध मानिन्छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।